नमस्कार, शुभ प्रभात सबैजनामा। उपस्थित सबैजनालाई यो नयाँ क्लासमा स्वागत गर्न चाहन्छु है त। आवाज राम्रोसँग बोर्ड स्पष्ट छ छैन जानकारी गराइदिनु होला।
छ सर, छ, स्पष्ट छ सर, क्लियर।
ल ओके, अगाडि बढिहालौँ है त। हाम्रो राम सरले फोकस गरेको कारणले म अलिकति टाइम अगाडि ल्याएँ। म उठ्न सकेसम्म छिटोभन्दा छिटो प्रयास गर्छु है।
हस्, धन्यवाद सर हजुरलाई यसको लागि।
धन्यवाद हजुरलाई पनि बानी सुधार्नलाई प्रयास गर्नुभएकोमा। ल, हिजो हामीले लास्टमा राष्ट्रिय परीक्षा बोर्डलाई the end गरेका थियौँ होइन। आज हामी कहाँबाट जाउँ भन्दा राष्ट्रिय शिक्षा परिषदबाट जाउँ। अब यो राष्ट्रिय शिक्षा परिषदमा सदस्यहरू कति हुन्छन् भन्नुहोस्, माइक खोलेर। सदस्यहरू कति हुन्छन् अनि अध्यक्ष को हुन्छ अनि
यो परिषद त कति 23 जनाको हुन्छ कि हो सर?
समय अवधि कति हुन्छ? कति अरे सर? 23।
हजुर, परीक्षा भने पछाडि त यो म शिक्षा मन्त्री होला सर।
अनि 23 जना हुन्छन् यसमा।
कुन चाहिँ हो 23? यसमा हो कि कुनमा हो सर? एउटामा 23 छ, जम्बो टोली छ, यसमै होला सर। कन्फ्युज भयो यो, हेर्नु पर्छ सर यो।
हो, 23 भन्नुभयो के अरे। अब सदस्यहरू हेरौँ है त, कति के के हुँदो रहेछ। 1 2 3 4 5, 23 है ल, ठिक छ। सदस्य सङ्ख्या 23 जना। राम सरले गुड भन्नुभयो है। अध्यक्ष को भन्नुभयो राम सर? हो, राज्य मन्त्री, मन्त्री वा शिक्षा मन्त्री, राज्य मन्त्री वा शिक्षा मन्त्री है। अनि पदावधि अथवा समय अवधि कति हुन्छ त? समय अवधि 3 वर्ष है, 3 वर्ष, समय अवधि 3 वर्ष। अनि यसको अरू कुरा सदस्य सचिव, एउटा सदस्य सचिव को हुन्छ होला त? परिषद भन्ने बित्तिकै मन्त्रालयको योजना महाशाखाको सहसचिव, मन्त्रालयको योजना महाशाखाको सहसचिव है। यसलाई कसरी सम्झिने भन्दाखेरि सदस्य सचिव सहसचिव भनेर सम्झिने है। सदस्य सचिव सहसचिव भनेर यसलाई राख्ने। खुम सर हजुर कहाँदेखि अरे? अनि मैले यहाँ हजुरहरूलाई भनेको छु नि, नामको पछाडि ठ्याक्क सर म्याडम लेख्नुहोस् है सबैजनाले। मैले त्यही अनुसार हजुरहरूलाई सम्बोधन गर्छु, अरू केही नलेख्नुहोस्। यता थापा मगर फलानो यस्तो ढिस्कानो केही लेख्नु पर्दैन है। सिधै नाम अनि सर म्याडम सिधै। त्यसो भयो भने मलाई हजुरहरूलाई सम्बोधन गरेर बोलाउन पनि सजिलो हुन्छ र हजुरहरूलाई पनि राम्रो हुन्छ। अहिलेदेखि सर लेख्नुभयो भने 100% सर भइन्छ होइन खुम सर? बोल्नुपर्छ है, बोल्नुपर्छ। हजुर लगभग 3-4 दिन मात्रै आउनुभएको 22वटा क्लासमा। अलिक क्लास कन्टिन्यू गर्नुहोस् अनि आइसकेपछि अलिकति एक्टिभ पार्टिसिपेसन देखाउनुहोस् सबैजनाले है। फेरि हजुरलाई मात्रै भनेको होइन, अहिले हजुर मात्रै हुनुहुन्छ त्यही भएर हजुरलाई लाग्ला। ल, यो त मेरो कर्तव्य हो, मैले भन्ने कुरा भन्छु, तपाईँहरूको बाँकी काम त तपाईँहरूको हातमा छ। अब अर्को अर्को समिति के हुन्छ अरे सर यो शिक्षा ऐनमा? राम सर, अर्को समिति भनेको अर्को समिति के हुन्छ योभन्दा अर्को समिति?
अर्को जिल्ला शिक्षा समिति होला सर।
हो, गुड, जिल्ला शिक्षा समिति। त्योभन्दा अगाडि केही महत्त्वपूर्ण कुरा छ कि शैक्षिक गुणस्तर परीक्षण केन्द्रको कुरा सामान्य भयो, यसलाई राख्नु परेन। विद्यालयको पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षा विभाग, क्षेत्रीय शिक्षा निर्देशनालय अस्ति नै पढिसकिए, यसलाई पढ्नु परेन। जिल्ला, ओके, अब त्यही पुग्यो है त। अब अर्को समिति भनेको जिल्ला शिक्षा समिति। जिल्ला शिक्षा समितिमा पनि को हुन्छ त अध्यक्ष? अध्यक्ष हुन्छ यसको जिल्ला शिक्षा समितिको अध्यक्ष भनेको को हुन्छ भन्दा जिल्ला विकास समितिको सभापति, जीविसको सभापति, जीविसको सभापति।
समन्वय प्रमुख। अहिले जीविस छैन सर, अहिले जिल्ला समन्वय समिति भन्ने हुन्छ।
होइन सर, यो पनि लेख्नु पर्यो है, वा किन नभए पनि लेख्नु पर्यो के, वा किन भन्दा यो त ऐन त हामीले यही नै कार्यान्वयनमा छ नि सर, ऐन त फेरिएको छैन नि, त्यही भएर त्यो लेख्नुपर्छ है। किन भन्दा हामीलाई क्वेसन चाहिँ ऐन अनुसार भनेर आउँछ कि माथि क्वेसन आउँदा नै, त्यही भएर यो जीविस छ जीवितै भनेर सम्झिनु पर्यो। जीविसको सभापति वा सभापतिको काम गर्न तोकिएको व्यक्ति है, सभापतिको काम गर्न तोकिएको व्यक्ति वा तोकिएको व्यक्ति लेख्ने है मैले, तोकिएको व्यक्ति। हजुरले के भन्नुभयो अरे सर? जीविसको सभापति नभए के भन्नुभयो अरे?
ए मैले जिल्ला समन्वय समिति भने सर।
हो, जिल्ला समन्वय समिति भनेर चाहिँ यहाँ ऐनमा कहीँ पनि उल्लेख गरेको छैन, त्यही भएर हजुरले त्यो लेख्नुभयो भने गलत हुन्छ। ऐन अनुसार भनेर क्वेसन आउँदा समन्वय समिति हुँदैन है। ल, मैले त्यति भने, बाँकी कहीँ आफै बुझ्नु होला। अब तपाईँले नाम निकाली भएको अनुभवी मान्छे हुनुहुन्छ, त्यही पनि मैले भन्ने कुरा भन्छु है। अब अध्यक्ष भएपछि सदस्यहरू कतिवटा हुन्छन्? सदस्यहरू कतिजना हुन्छन्?
सदस्य 9 जना हुन्छ सर।
हो, 9 भन्नुभयो होइन? 9 जना हुन्छन् कि 10 जना हुन्छन् सर? जिल्ला विकास समितिको सभापति तोकिएको एकजना अध्यक्ष, प्रमुख जिल्ला अधिकारी 2 जना, शिक्षा विकास समितिको सचिव 3 जना, मनोनित गरेको एकजना 4 जना, मनोनित गरेको एकजना 5 जना, एकजना दलित र एकजना महिला सहित 3 जना 8 जना, जिल्ला शिक्षा युनियनको अध्यक्ष 9 जना, जिल्ला शिक्षा अधिकारी 10 जना छ त सर। कसरी 9 जना भन्नुभयो हजुरले? मलाई नै अल्मलाइदिनु भयो है। एकछिन है, यो अलिकति कन्फ्युजन भएको कारणले
यसको 9 जना नै 9 जना हुन्छ।
यहाँ 10 जना कसरी भयो भन्ने कुरा चाहिँ म हेर्छु सर, एकैछिन है, शिक्षा ऐन पल्टाउनु पर्यो।
कसरी भयो जस्तै जिल्ला समन्वय समिति प्रमुख एउटा भइहाल्यो, प्रमुख जिल्ला अधिकारी दुईटा, अनि त्यस पछाडि
गर्नु त सर, म भन्छु सर, गर्नु त।
हस् सर।
एकजना त सब अध्यक्ष भयो होइन सर, अर्को प्रमुख जिल्ला अधिकारी,
हजुर। दुईटा,
अर्को शिक्षा जिल्ला विकास समितिको सचिव,
तिनटा,
अनि जिल्लाभित्रको सामुदायिक विद्यालय वा विद्यालय व्यवस्थापन समितिको अध्यक्षहरू मध्येबाट एकजना,
चारजना भयो,
अनि जिल्लाभित्रको संस्थागत विद्यालयको व्यवस्थापक समिति मध्येको अध्यक्षबाट एकजना, सामुदायिक र संस्थागत गरेर 2 जना भयो होइन।
पाँचजना।
हजुर।
अनि अभिभावक वा शिक्षाविदहरू मध्येबाट जिल्ला शिक्षा समितिले मनोनित गरेको कम्तीमा एकजना दलित र एकजना महिला सहित 3 जना।
ए, यसमा यो दलित र एकजना महिला सहित तिनजना भने पछाडि जम्मा दलित समेत तिनजना भन्यो नि त।
हो, यही भएर यहाँ हजुरले 10 9 भन्नुभयो, यहाँ 10 जना पुग्यो कि सर। अनि अर्को फेरि जिल्ला शिक्षा युनियनको अध्यक्ष त हुने नै भयो, अनि सदस्य सचिव त हुनै पर्यो।
हजुर हजुर।
यहाँ 10 जना है सर, 10 जना, 10 जना। त्यो को को भन्ने कुरा नि मैले यहाँ प्रश्न पारेको छु यो बुक अनुसार। हजुरको बुकमा केही छ भने भन्नुहोस्, नत्र 10 जना लेख्नुहोस् है।
मलाई नौजना भन्ने लागिरहेको थियो। यसमा यसलाई मूल डकुमेन्टै हेर्नु पर्ने भयो।
हेर्ने भए हेरिहालौँ है, कन्फ्युजन नहुनु, अहिले भर्खरै हेर्ने भने हेरिहालौँ। 10 जना आयो के अरे यहाँ यो डकुमेन्टकै आधारमा त होला नि, मैले अर्को ठुलो अर्को बुकबाट हेर्छु एकैछिन है, 2 मिनट है। यो बुकमा त्यस्तो रहेछ शिक्षा ऐन कन्फर्म हुनु पर्यो नि, त्यस्तो कुनै पनि कुरालाई दुधारे अथवा भनौँ न नभएको कुरा अब भोलि चाहिँ यो सबैले हेर्नुहुन्छ साथीहरूले क्लास पछि पछि बुढो हुने बेलासम्म होइन, सरले त गलत गलत पढाउँदो रहेछ भन्ने हुन्छ नि त फेरि। शिक्षा ऐन भन्ने कहाँनिर छ भन्दा ऐनको डकुमेन्ट हेर्नु, ओके। एकचोटि हजुरहरूले पनि बुक फर्काएर हेर्दै रहनु त, आफ्नो आफ्नो बुक भएको जतिले कस कसको राइटरको बुक हेर्दै हुनुहुन्छ हेरिहाल्नुहोस् त, कन्फर्म हुन्छ। हेर्नु त पर्यो नि, नहेरी त भएन त्यो। मैले नि हेर्दैछु यहाँ बुक पनि हेर्दैछु, नभए अर्को डकुमेन्ट पनि अनलाइन डकुमेन्ट नि हेरौँला। त्यही पनि पहिला बुकमै यो अर्को नेक्स्ट बुकमा छ कि हेर्छु म, त्यहाँबाट भन्छु है। मलाई नि 10 जना लागिरहेछ लाउन त। शिक्षा ऐन 2028 हेर्नु है, हेर्नु सबैले हेर्नु है, फेरि के भइरहेछ, कहाँ गयो हो, बुक पनि सानो भयो पो, कहाँ हो कहाँ हो। पाठ्यक्रम, पाठ्यपुस्तक, विद्यालय शिक्षा संरचना, ला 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 ला। एकपटक डकुमेन्टै हेर्छु है म,
त्यो ज नम्बरमा भनेको नि सर,
बुकमा त भेट। हजुर,
त्यो जमा के भन्यो भने अभिभावक वा शिक्षाविदहरू मध्येबाट जिल्ला शिक्षा समितिले मनोनित गरेको कम्तीमा एकजना दलित र एकजना महिला सहित तिनजना भन्यो। यसले चाहिँ तिनजना मात्रै भन्नु खोजेको कि चार भन्नु खोज्यो यहाँनिर?
यसले तिनैजना हो भन्न खोजेको त सर, तिनैजना गर्दा नि 10 जना पुग्यो नि त।
यो जम्मा तिनजना, यसले तिनजना भन्यो भने नौजना हुने भयो सर। अब यो दलित समेतलाई अब तिनजना भन्यो भए तिनजना भनेको चाहिँ अहिलेको डकुमेन्ट लेटेस्ट डकुमेन्ट है सर।
तिनजना सर यस्तो सुन्नु न, यो तिनजना भन्दा पनि तिनैजनाबाट एकछिन है, पर्खिनु है, पर्खिनु है सर।
यो मैले यहाँ के हेरेँ भने यो म नौजना नौजना।
सभापति एकजना, प्रमुख अधिकारी दुईजना होइन, सचिव तिनजना, एकजना संस्थापक विद्यालयको एकजना चारजना, सामुदायिक विद्यालयको एकजना पाँचजना, यो तिनजना आठजना, अनि युनियनको अध्यक्ष 9 जना, अनि अधिकारी 10 जना भयो कि।
हजुरले के को सचिव भन्नुभयो सर?
पर्खिनु सर, हजुरलाई म यहाँ डकुमेन्टै यहाँ हेर्छु म पहिला, अनि कन्फर्म।
के को सचिव भन्नुभयो हजुरले?
सचिव, सदस्य सचिव,
कति नम्बर भन्नुभयो? ए सदस्य सचिव भन्नुभयो?
लास्ट के सर, सदस्य सचिव भनेको हजुर
हो हो, सदस्य सचिव जिल्ला शिक्षा अधिकारी भइहाले।
दसैँजना आइसक्यो, दसैँजना आइसक्यो, कन्फर्मै हो दसैँजना।
जस्तै यहाँ मेरो 9 मेन डकुमेन्टमा त मैले 9 भनेर भेटाइनँ फेरि।
9 लेखेछ
9 लेखिहाल्दा नि गन्दा त्यति भन्दा पुगेन क्या सर।
ल हेर, मैले भने त हजुरलाई, मैले मान्छे भनिरहेको छु त, गर्नु न हजुरले। एउटा अध्यक्ष म लेख्छु सर, पख्नुहोस्, कन्फर्मै देखाइदिन्छु म है।
क को अध्यक्ष, क को अध्यक्ष, कबाट जानु सर, कमा अध्यक्ष, क
म लेख्छु, म लेख्छु सर, लेख्छु। क को अध्यक्ष, अनि खमा प्रमुख जिल्ला अधिकारी
अधिकारी।
प्रजिय होइन। अनि गमा जिल्ला विकास समितिको सचिव जीविसको समिति,
गमा छैन सर, ग एक ग घ छैन, गबाट मात्रै छ है। त्यो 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 संशोधन भइसक्यो है।
जीविसको सचिव हो। यो यस्तो हो कि सर, यो यस्तो हो कि मैले अघि भने नि त, यो संशोधन भएको हो होइन, जीविसको सचिव भने संशोधन भएको हो, यो आठौँ संशोधनमा भएको कुरा हो, नभएको होइन, मलाई थाहा छ। घमा पनि हटाएको छ, तर हामीले चाहिँ यो कुरा यहाँ यो बुक हुँदासम्म चाहिँ अनि ऐन पढ्दासम्म यो चाहिँ छ है सर, यो कुरा बुझ्नु पर्यो। फेरि जीविसको सचिव, त्यस पछाडि गएर घको छैन होइन, ग घ छैन, ङमा चाहिँ अब भनौँ संस्था सामुदायिक विद्यालयको राखौँ न,
यस्तो छ, जीविसको सचिव, जीविसको सचिव मान्नुभयो भने 10जना पुग्छ सर, तर यो अहिलेको डकुमेन्टमा छैन सर, यो
हो हो हो, त्यही कुरा हो कि मैले यहाँ माथि जीविसको सभापति लेखेँ नि सर, यही कुरा हो क्या। ल ठिक छ, यहाँ हामीले क्लियर हुनु पर्यो कि हामी आफैमा कन्फ्युजन हुनु भएन। 10 जना हो, जीविसको सभापति सचिवसम्म राखियो भने 10 जना, नत्र भने बल्ल 9 जना, यो कुरा क्लियर हुनु पर्यो है। ल अब अर्को लेखौँ न, चमा चाहिँ सामुदायिक पछि संस्थागत विद्यालयको छ होइन, संस्थागत विद्यालयको छ।
यसलाई यो शिक्षाको नवौँ संशोधन 74 7 7 6ले हटाएको सर यो।
कुनलाई सर? संस्थागतलाई?
होइन होइन, यो 74 7 6ले चाहिँ त्यो जीविसको सचिव भन्नेलाई चाहिँ
ए अँ, कि नवौँ संशोधनले हटाएको हुनु पर्यो। हो त्यही त नि मैले भने नि लास्ट फाइनल डकुमेन्ट हेर्नु पर्यो।
हो नवौँले हटाएर, नवौँले हो नवौँले हटाएर,
यो हामीले आठौँ संशोधनको हेरिरहेको हो।
नवौँले हटाएर 9जना सदस्य बनाएको सर। मैले डकुमेन्ट अहिले यहाँ मेन डकुमेन्ट हेरेँ अहिले।
हो ल ठिक छ, हो हटाएर 9 जना बनाएको भनौँ लेखौँ न।
हाम्रो त आठौँ होइन नि त, नवौँ पनि भइसक्यो नि त सर।
हो अहिले त नवौँ भयो है। ल ठिक छ ठिक छ, एकछिन है, यहाँ के भयो, बोर्ड देखिया गडबड भयो त यहाँ, के भयो? ला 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 ला